पवित्र बागमती नदीको किनारमा अवस्थित नुनथर पर्यटन केन्द्रमा दैनिक सयौंको संख्यामा देश तथा विदेशका पर्यटकहरू आउने गरेका छन्। विशेष गरी साउन महिनाभर, नयाँ वर्ष, बिदाका दिनहरू र अन्य अवसरमा यस क्षेत्रमा पर्यटकहरूको चाप अत्यधिक हुने गरेको छ। यस क्षेत्रमा घुम्न र पिकनिक खान रौतहट जिल्लाका विभिन्न गाउँहरू तथा छिमेकी जिल्लाका साथै भारतबाट समेत पर्यटकहरू आउने गरेका छन्। रौतहटको चन्द्रपुर नगरपालिकास्थित नुनथरको प्राकृतिक सुन्दरता यसको आकर्षणको मुख्य पक्ष भएको घुम्न आउने पर्यटकहरूको भनाइ छ। रौतहटको नुनथर र सर्लाहीको हरिहर क्षेत्रलाई जोड्ने झुलुङ्गे पुलमा बसेर नुनथर क्षेत्रको अवलोकन गर्ने आगन्तुकहरूको भिड नै लाग्ने गर्दछ।
अवलोकन गर्न होस् या पिकनिक खाने क्षेत्र भनेर मानेर आउने गर्छ। र यहाँ विशेष गरी यो बागमती क्षेत्र अलिकति किन प्रसिद्ध भयो भन्दाखेरि तपाईँको यहाँनिर खोला नाला छ र चाइनिज पुल भन्ने पनि बनेको हुनाले यो ठाउँ अलिक प्रसिद्ध भएको।
नुनथर परिसरभित्र तथा बागमती नदीको तटमा बसेर पिकनिक खानेको संख्या दिन प्रतिदिन झनै बढ्दो छ। पवित्र बागमती नदीको किनारमा रहेको र चारैतिर हरियाली डाँडा वन क्षेत्रले घिरिएको गोपालकुटी अर्थात् नुन क्षेत्रको धार्मिक महत्व आफ्नै किसिमको छ। सत्ययुगमा भगवान शिव र माता पार्वती जरायो रूप धारण गरी यसै नुनथर क्षेत्रमा रहेको जरायो जंगलमा सैर गर्न आएको धार्मिक किंवदन्ती रहेको नुनथर विकास समितिका उपसचिव श्रीराम न्युपाने बताउनुहुन्छ। विशेषतः साउनको पवित्र महिनामा यस क्षेत्रमा बोलबम र अन्य भक्तजनको विशेष घुइँचो लाग्ने गरेको छ। धेरै अगाडि यस क्षेत्रमा प्रशस्त नुन पाइने र यस क्षेत्रको माटो पनि नुनिलो रहेकोले गाईबस्तुहरू यस क्षेत्रमा चर्न आउँदा बागमतीको पानी पिइसकेपछि यहाँको माटो चाट्ने गरेकोले यस क्षेत्रको नाम नुनथर रहन गएको किंवदन्ती छ। न्युज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट मनोज शाहको रिपोर्ट।